I love you.
I love you.
I love you.
आमामामा, कस्तो हात पनि। मेरो भ्लगमा लाजै बिना खाइरहेछन् गम गम। म पनि ए मेरो त के हल्छ त, भोक लागेर आन्द्रा छुटिन आँट्यो गाइस। भनौँ न यहाँ तिन चारवटा घर चाहिँ रहेछ, जे होस् खुसी लाग्यो। Guys, good morning, welcome and welcome back to my channel Bebo Vlog. सबैभन्दा सुरुमा म के भन्न चाहन्छु भने स्मृतिले चप्पल बाँध्दैछ यहाँनिर होइन। चप्पललाई चाहिँ उसको चाहिँ चप्पलको फिता चाहिँ निक्ली गएछ, अनि त्यो डोरीले बाँध्दैछ। त्यो डोरी पनि ल्याउने महान काम गर्ने मान्छे मै हो। तिमीले त मलाई मेडल दिँदा पनि केही उयो हुँदैन, पाप लाग्दैन।
मेडल दिन्छु म।
अनि होइन गाइस, म चाहिँ यहाँनिर आउँछु आउँदिनँ भनेर मैले हिजोको भिडियोमा भनेको थिएँ, तर म आएँ क्या। म नि उसको काखमा चढेर भए पनि आएँ, मलाई घिसारेर ल्याएँ अनि आउनु परेन। हिजो पनि राति कति 12 बज्नु आँट्दाखेरि हामी यहाँनिर आइपुगेको थियौँ है। अनि यहाँ त डाँडै डाँडो छ नि, ढुसे लागेर केही देखेको छैन। बेला बेला जाडो हुन्छु हुन्छु भन्छ है, जाडो नहौ भन्छु, घरिघरि घाम आउनु आउनु खोज्छ कि, तर फेरि हराइजान्छ क्या, अनि जाडो जाडो हुन्छ। अनि हिजो यहाँनिर चाहिँ आधी बाटोदेखि माथि डाँडोदेखि चाहिँ हिँड्दै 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 आएको। अनि हिँड्दै हिँड्दै आउँदा त घरै देखिनँ, यही एउटा यो बिहे घर मात्र देखेँ क्या। आज बिहान उठ्छु त त्यहाँ पनि घर छ, यो त बिहे घर भइहाल्यो, त्यहाँ पनि घर छ, उ यहाँ तलतिर पनि घर रहेछ, उ त्यता त गोठ रहेछ, तर घर चाहिँ तिन चारवटा घर चाहिँ रहेछ क्या। अनि म चाहिँ यहाँ एउटा मात्र घर रहेछ भनेर बसिरहेको। यो गेटमा यो किर्लिङ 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 लगाएको छ, ओभर दामी लाग्यो होइन। अनि यहाँ चाहिँ हाम्रो भेना, अनि यहाँ चाहिँ ममता, यो ममता नहाँस्ने रहेछ हौ। तल मधेसको उनीहरूको घरको बिहेको यस्तो पोस्टरमा पनि हाँसेको थिएन, यहाँ पनि हाँसेको छैन रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ लाली गुराँस घैलामा कति राम्रो। यहाँ हाम्रो एउटा सोल्टी, यहाँ के भन्छ यस्तो यस्तो ओखली, त्यो ओखली होइन, ओखलीमा बडी बनाउँदै हुनुहुन्छ। यति चाहिँ हामी लोकन्ती पार्टी हो, हिजो गाडीमा चेप्टेर आउने हामी नै हो होइन। यहाँ हाम्रो सोहन भाइ पनि छ, बोल्दै बोल्दैन, धन्न हेर्नु चाहिँ हेर्नु खुसी लाग्यो। अनि यो दाइ चाहिँ पहिलोचोटि पार आउनु भएको अरे, यसो घरि न घरि फोटो खिच्देऊ मात्र भन्नुहुन्छ, घरि उता त डाँडातिर गएर उभिनुहुन्छ, त्यता नि फोटो खिच्देऊ मात्र भन्नुहुन्छ। चाहिँ हाम्रो भरे खाने व्यवस्था गर्ने भाँडाकुँडा, पानी नखाए पनि यहाँ छ्याङ खाने कपहरू चाहिँ धेरै छ है गाइस। अनि यता हाम्रो दाजुहरूले यहाँनिर पकाउने व्यवस्था गर्दै हुनुहुन्छ। अनि यहाँ हामी चाहिँ भरे यता बसेर खाने, धेरै पाहुना आउनुहुन्छ आज, यहाँ बस्ने व्यवस्था पनि भइसकेको छ। तपाईँलाई म डारु देखाइदिन्छु। अघि डारु चाहिँ लगिहाल्नु भएछ कि, अब पनिर चाहिँ यहाँ छ होइन, ओभर खाने हो। यसले एक दियो भन्दा म अगाइहाल्छु। जसुकैले जेसुकै भने नि हाम्रो सोल्टीहरू चाहिँ ओभर दह्रो हुनुहुन्छ होइन। पहिलोचोटि लाली गुराँस छोएर भुइँमा खुट्टा छैन। अहिले चाहिँ हामी छिमेकीको घरतिर डुल्न जाँदैछौँ, त्यतादेखि हामी सर उता त मान्छेको घर छ, त्यतातिर जान्छौँ। अहिले चाहिँ घाम लाग्नु लाग्नु खोज्दैछ होइन गाइस। अब सोल्टीहरूले ओभर पकाउँदै हुनुहुन्छ, हामीले पनि अलिअलि यसो काटकुट गर्न चाहिँ सघाएको जस्तो चाहिँ गरेर हिँडेको होइन। अब कतिखेर पाक्छ, भोक चाहिँ ओभर लागिसक्यो है, विरक्त लागिसक्यो मलाई यहाँ। साह्रो हौ आमामामा, नेट त नि एउटा चल्दैन यो मेरो मोबाइलमा, टावर भन्ने कुरा त छँदै छैन। कति टिकटक हेर्नु मन लागिसक्यो। म त यहाँ एक महिना राखिदियो भने म त बाँच्दिनँ होला। त्यो चाहिँ यहाँ तलतिर भिड देखेर वा गर्दैछ, तर मलाई नि एकदम मनपर्छ यस्तो सिनहरू चाहिँ। कस्तो के यो घामहरू नलागेर यहाँ कस्तो ढुम्म ढुम्म देखेको, यता ओह्रालोमा मात्र चखिलो देखिरहेछ। अनि यहाँ कस्तो लाग्यो आजको अनुभव तिमीहरूलाई आएर यहाँ? ए उसको पनि अब यतै बिहा गरिदिनु पर्यो दिदी बहिनी, अनि फिलिङ भएको घरमा बस्नु। अनि झन् यहाँ आइसकेपछि झन् चिसो भयो क्या। तिमीहरूलाई जाडो भएको छैन?
भएको छ।
अनि गाइस अहिले चाहिँ मेरो कपाल चाहिँ मैले निकालेर राखेको हिजो राति सुत्ने बेलामा होइन। अनि अब म चाहिँ अहिले एकछिनमा अब मान्छेहरू आउनु थाल्छ, त्यसपछि म कपाल लगाएर ब्युटिफुल भएर बस्छु। यो ठाउँको नाम चाहिँ खास चाहिँ कहाँ हो भनेर चाहिँ मलाई पनि थाहा छैन क्या, म अहिले सोधेर भन्छु ल। उ त्यो चाहिँ बिहे घर भइहाल्यो। अनि त्यो यहाँ पनि एउटा घर रहेछ, अघि देखेको थिइनँ। यो दुईवटा, एक दुई तिनवटा घर, अनि उ त्योसँग चारवटा घर, चारवटा मात्र घर रहेछ कहाँ। अनि ऊ माथितिर पनि रहेछ पाँचवटा घर, त्यो त धेरै टाढो भयो नि त। भनौँ न यहाँ तिन चारवटा घर चाहिँ रहेछ, जे होस् खुसी लाग्यो। यहाँ चाहिँ बाटोहरू चाहिँ हामी यस्तो यस्तो बाटो हिँड्दैछौँ होइन। यहाँ भाइहरू चाहिँ डाँडो चढिसक्यो। अनि म पनि ए मेरो त के हल्छ त। यहाँनिर एउटा भाइ छ है, अब सायद उसको चाहिँ अलिकति मानसिक सन्तुलन हल्लिएको छ होला कि, अब भन्नुहुन्छ पनि आउने जति सबैलाई खुट्टा ढोगेर चुप्पा दिएर हैरानी पार्छ। खुट्टा नढोग भन्दा पनि नि यस्तो समात्छ कि, तर नि ढोगेरै छोड्छ क्या, नढोगेसम्म त्यो खुट्टा छोड्दैन त्यसले। भरे आउँछ होला बिहेमा, म तपाईँहरूलाई देखाउँछु ल। घाम लाग्दैछ गाइज। अब यसमा म एउटा गीत गाउन चाहन्छु। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर मुसौरी टोल रमाइलो। मोज हुन्छ नि त्यहाँ त, दोकानै दोकान, त्यहाँ त दोकानै छैन। भोक लागेर आन्द्रा छुटिन आँट्यो गाइज। तर गाइज म अलिकति खुसी पनि छु, किनभने त हाम्रो डोकोमा चुवा चाहिँ आइसक्यो। म अब पाक्छ ये क्या।
एउटा डुक्चुक ड्याक्चुक नाच पनि ल्याएको भए दामी हुन्थ्यो क्या, छैन तर भने नभए त म जस्तै गीतमा पनि यस्तै यस्तो हल्लिन्थ्यो, अलिकति जिउ तातिन्थ्यो होइन। घाम लाग्यो घमाइलो गर्ने। ममताको आन्टीहरू भ्लग हेर्दै हुनुहुन्छ नि, यस्तै छ तपाईँको। आमामा ममता के साह्रो लोसे भयो कि हौ, के गर्छ गर्छ अघिदेखि नहुन्छ भनेको के कहाँ बटारिन्छ बटारिन्छ, स्याम्पू पर्खेर बस्छे, उसको बुढाले स्याम्पू ल्याइन्छ भनेर पर्खेर चाहिँ बुढा त्यहाँ मासु लिनु गएको छ, थाहा छैन त्यसलाई। यसो डाँडा साँडा डुलेर अब फेरि हामी चाहिँ उता बिहे घरतिर हिँडेको होइन। अब त्यहाँ गएर यसो खानेकुराको व्यवस्था केही छ कि हामी गएर हेर्नुपर्ने हुन्छ क्या। लास्ट स्टेज हुन आँटिसक्यो, म मरेँ भने बिचरा मेरो बेबु। अहिले घाम पनि आयो, मेरो दिमागको बत्ती पनि जल्यो। यो चाहिँ खासमा ठाउँको नाम चाहिँ यो चाहिँ मोरङ होइन, मिक्लाजुङ गाउँपालिका 1 खोला गाउँ रे क्या। फाइनली अहिले हामी गीत बजाउने पनि आइसक्यो, अब चाहिँ नाचिन्छ मर्ने जेलले नाच्नुपर्छ है। फाइनली यो नमस्ते गर्ने भाइ चाहिँ आइसक्यो, मैले उही भाइ भनेको क्या। ऊ कस्तो हेर्दिएको हौ म त, अनि पागल हुन आँट्यो त अनि।
I love you.
I love you.
I love you.
आम्मामा कस्तो हात पनि। फाइनली हाम्रो बेहुली पनि आइपुग्यो होइन। त्यो भाइको नमस्ते गर्ने कार्यक्रम चलिरहेछ अहिलेसम्म। अहिले एकछिनमा खुट्टा पनि ढोक्छ ऊ सबैलाई। आम्मामामामा ऊ खुट्टै ढोक्दै होइन। हाम्रो भेना पनि आउनुभयो अहिले चिटिक्क परेर। मलाई पनि सेल्फी हान्ने लास्टै मरेछ।
मर्दा हुनै पर्यो नि सोल्टिनी।
हो र सोल्टी, आम्मामामामा सबैलाई नमस्ते गरेर आम्मामा खुट्टै ढोकिदिन्छौ सबैलाई। हाम्रो नाच्ने कार्यक्रम सुरु हुन्छ, उता पाक्ने कार्यक्रम सुरु भइरहेको। पुलाउ मासु पाक्ला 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 भन्दा भन्दै भोक लागेर अति सहनै नसकेर यी अहिले चाहिँ हाम्रो चटपटे कार्यक्रम हुँदैछ यहाँ। चम्ची स्मृतिले यहाँनिर हाम्रो आन्द्रा चुटिनबाट जोगाएकी छिन्, धन्यवाद। अब चाहिँ होइन चटपटेमा हम टुट पर्ते गाइस। भयो भयो भयो, कति ढोक्छौ हौ, कति ढोक्छौ? बाहिर चाहिँ ओभर रमझम डान्स सान्स चल्दैछ होइन, अनि यता भित्र बेहुलीको सिँगार हुँदैछ। मैले पनि यसो यहाँ परेला र आँखामा चाहिँ यस्तो लगाइसकेँ, अब कपाल लाउनु बाँकी छ मेरो। मान्छेहरू आउने कार्यक्रम चल्दैछ, बेहुली यता रेडी हुँदैछ, मेरो साथीले रेडी गर्दैछ। अनि यहाँ म चाहिँ लड्न आँटेको थिएँ, तिम्रो चप्पल त कस्तो खालको लडेको लडेको गर्छौ। अब बेहुली रेडी हुन्छ नि त्यसो हेर्नुपर्छ ल। बेहुली त हिजोभन्दा झन् आज पो झन् राम्रो राम्रो देखिन्छ त हौ। चाहिँ अघिदेखि यिनीहरूलाई मैले मेकअप गरिदिइरहेको छु होइन। यो बहिनीलाई पनि अघि भर्खरै मैले मेकअप गरिदिएको, कस्तो छ गाइस कमेन्ट गर्नु होला। अहिले चाहिँ म उसलाई भर्खर गरिदिएछु, मलाई यस्तो गर्नु ओभर मजा लाग्छ। अब मैले उसको यो परेलामा चाहिँ कोरिदिइसकेको छु, अब फाइनल लुक कस्तो हुन्छ हेर्नु ल। मनिका बहिनीलाई मैले मेकअप गरिदिइसकेँ, कस्तो लाग्यो कमेन्ट गर्नु होला। हुनुहुन्छ उसको पनि मेकअप मैले नै गरिदिएको। कस्तो लाग्यो? बाफ्रे, यतिको मेकअप गर्दा त म पनि एउटा पार्लर खोलेर बस्नु कि क्या हो जस्तो लाग्छ कि, तर भने के गर्नु सिकेकै छैन। जाम ल, चट्ट लाएर हामी चाहिँ गएर होइन माम खानुपर्ने हुन्छ, किनभने धेरै भोक लागिसकेको छ। हुन त लात लाग्छ कि, तर लात लागे पनि खानुपर्ने हुन्छ है, किनभने भोक लाग्छ क्या। बल्ल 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 बिहानदेखि पर्खिँदा पर्खिँदा बल्ल बल्ल यहाँ खाँदैछु।
अनि यता हामी चाहिँ नखिचिनु सोल्टिनी।
धेरै खान्छु। हेर्नु न यी यहाँ हाम्रो सोल्टी धेरै दिनु है, मैले धेरै मागेको छु, मलाई धेरै दिनुहुन्छ, म धेरै खान्छु।
यो। ल ल ल, भइहाल्छ भइहाल्छ सोल्टिनी।
अनि थप्नुपर्ने हुन्छ होइन, अब हालिदिनु ल भयो। अब यो मासु कि बोसो मात्र ल, यो फल मासु खानु सकेन कि। ल तिमीहरूको चाहिँ थप्ने इरादा छ कि छैन? तिम्रो कसलाई त नखाम नखाम लाग्दैछ अरे, अघिदेखि जतिको त्यति छ हौ। बोसो बोसो यता यता यहाँ भातको माथि
डाइरेक्ट खुवाइदिँदा हुँदैन? डाइरेक्ट खुवाइदिँदा हुँदैन?
खुवाइदिने, त्यति धेरै पनि माया नगर्नु, बोसो बोसो चाहिँ दिनु। त्यो कि यो फलमासु हेर्न खानु सकेन, फ्यालिन्छ क्या बेकारमा। धन्यवाद, अझै एउटा दिनु ल।
होइन, एउटा मात्रै होइन, तपाईँलाई म धेरैवटा दिन्छु।
यहाँ देख्न सक्नुहुन्छ ल भयो। हजुर देख्न सक्नुहुन्छ गाइस, मलाई यहाँनिर सोल्टीले ओभर यहाँ सुँगुरको बोसो बोसो थुपारेर जानुभयो। अब ओभर खान्छु म है। यहाँ आउनु न हौ, म त 2 घन्टा भइसक्यो पर्खेको।
ओ हो र सोल्टिनी, एउटा सेल्फी हानौँ न त नि।
यहाँ दिनु न, यहाँ अघिदेखि यहाँ त्यो न सेल्फी हान्नु मिल्दैन कि, यहाँ हाल्नु न।
सेल्फी हानौँला नभए।
युट्युबमा आउँछ क्या भ्लग हेर्नु न, युट्युबमा आउँछ क्या भ्लग हेर्नु नि।
हजुर, खैर केही
धन्यवाद धन्यवाद, अब भयो, thank you.
अनि।
त्यहाँनिर खाएर पनि निक्छ कि यिनीहरू चाहिँ के साह्रो खानु सकेको हौ अहिलेसम्म, ज्यान अनुसारको त तर खाएकै हो क्या। स्मृति भएन, आऊ है थाल बोकेर। चाहिँ हामी यहाँनिर चट्ट लाएर छ्याङ होइन। अनि ब्याकग्राउन्ड साउन्ड बजिरहेको छ, त्यही भएर कपिराइट लाग्छ, त्यही भएर म धेरै बोल्दिनँ। मेरो भ्लगमा लाजै बिना खाइरहेछन् गम्बी गम। रुच्छ बिहानदेखि खाएको छैन है तिमीहरूले नि, हामीले झन् चटपटे पनि खाएको अघि, त्यही पनि रुचो थपी थपी। धन्न रुच्दा रहेछ यता चाहिँ, अघि नै खाएको भन्दै थियो, उता पनि धन्न। तिमी चाहिँ
मैले चाहिँ अघि खाएकै हो, छैन खाएको।
तिमी चाहिँ न यो खाऊ यो। बेला बेहुली हाम्रो दाजुभाइहरू सबैजना खाँदै हुनुहुन्छ। अब हामी चाहिँ नाच्नु जानुपर्छ। जाऊँ न स्मृति, ओइ नाच्नु हिँड अब जाऊँ। हामी चाहिँ अब गाइस गएर नाच्ने हो है। अनि हाम्रो नाच हेर्नु होला कृपया। यहाँ हाम्रो यता सोल्टीहरू चाहिँ साह्रै मातेको सोल्टीहरू, साह्रै मातेको सोल्टीहरू, खत्तम सोल्टीहरू। त्यही छ छ्याङ पार्टी होइन, उता हाम्रो डान्स पार्टी। हामी पनि के काम, हामी पनि नाच्ने हो। मेरो साथीले चाहिँ यतै थालिसक्यो। नाच न हौ नाच, मोज गर मोज गर। यहाँनिर चाहिँ होइन मान्छेहरूले नाचेको नाचेछ। अब बिचरा म त कहिले पनि नाच्दिनँ, त्यो त तपाईँहरूलाई थाहा छ। अनि यता चाहिँ हाम्रो बेहुली छ। अनि आमा म फोटो खिच्दै यता देखा भनेको भने अनि राम्रो भयो नराम्रो होइन, बिहे भइहाल्यो, बुढाले मन पराइहाल्यो भएन। अनि गाइस होइन यो बेहुलीको मेकअप कस्तो लाग्यो कमेन्ट गर्नु होला। त्यो चाहिँ नि हाम्रो यो स्मृति साथीले बनाएको हो। बिहे गरेर कस्तो लाग्यो तिमीलाई? के अब बेहुला बेहुलीहरूको फोटो खिच्ने कार्यक्रम हुँदैछ। रात पनि ओभर परिसक्यो, नाच्नेहरूको चाहिँ रमाइलो त्यतिकै हुँदैछ, नाच्नेहरू ओभर नाची नै रहेछ है बेचारा, म मात्र नाच्नु पाइनँ। अब यो भिडियो पनि ओभर लामो भइसक्यो होला, अब म चाहिँ यो गर्छु होइन एडिट। यो त हाम्रो नयाँ सोल्टी हुनुहुन्छ। अनि होइन अब यो भिडियो पनि ओभर लामो भइसक्यो होला। यहाँनिर चाहिँ फेरि एडिट गर्ने त झन् वातावरण नै छैन होइन, पोस्ट गर्नको लागि यहाँनिर चाहिँ इन्टरनेट पनि छैन। अब I don't know यो भिडियो पनि कहिले पोस्ट हुन्छ, अब जहिले भए पनि हुन्छ होइन। अब यति नै भनौँ न, बाई बाई गाइस।